नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, कुन हुरीले कता उडा। बिहान उठ्ने बित्तिकै।
रामकृष्ण ढकाल नेपाली गीत सङ्गीतका लागि जन्मिएको व्यक्ति, नेपाली गीत सङ्गीतको बगैँचाको एउटा सुन्दर फूल, जसले नेपाली गीत सङ्गीतको सुवास छर्न र फैलाउन भन्दा बाहेक अरू जानेको छैन।
मुख बन्द छ।
बाल्यकालदेखि नै जीवनका हरेक पाटामा सङ्घर्ष गर्दै आफूलाई निखार्दै सर्वप्रिय उदाहरणीय बन्न सफल रामकृष्ण ढकालले हजारौं गीत गाइसकेका छन्। आधुनिक, पप, लोक, गजल, भजन, चलचित्र, राष्ट्रिय भावनाले अभिप्रेरित गीत सबैमा उत्तिकै सशक्त रूपमा स्वर भर्न सक्ने भर्सटाइल गायक रामकृष्ण ढकाल नेपाली गीत सङ्गीतमा दिइने प्राय सबै मान सम्मान र पुरस्कारबाट सम्मानित भइसकेका छन्। साङ्गीतिक प्रस्तुतिका लागि नेपालीहरू भएका अधिकांश देशहरूको भ्रमण गरिसकेका ढकालको जीवनमा आधारित चलचित्र आशीर्वाद पनि बनिसकेको छ। साङ्गीतिक क्षेत्रका नायक ढकाल पर्दामा पनि उत्तिकै रुचाइए।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
3 दशकभन्दा लामो साङ्गीतिक यात्रामा अनवरत रूपमा हिँडिरहेका रामकृष्ण ढकालले एक दर्जनभन्दा बढी एकल गीति सङ्ग्रह सार्वजनिक गरिसकेका छन्। भर्खरै मात्र गीति सङ्ग्रह बाँचुन्जेलीलाई सार्वजनिक गरेका ढकालले आफ्नो साङ्गीतिक दायरालाई फराकिलो पनि पारिसकेका छन्। विश्व प्रसिद्ध गायिका लता मङ्गेशकरसँगको युगल गीत र सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादवज्यूबाट बाँचुन्जेलीलाई लोकार्पण गराउनु नेपाली साङ्गीतिक क्षेत्रकै लागि पनि गौरव र प्रगतिको एक फड्को हो।
मुझे गा के भेजा था रामकृष्ण जी ने, तो वो तो बहुत ही अच्छा गाते हैं। मुझे उनकी आवाज़ और गाने का स्टाइल बहुत अच्छा लगा।
मेरो बेहोसी।
स्वर सम्राट नारायण गोपाल पछिको साङ्गीतिक खाडल पुर्न सक्ने गायकको रूपमा उदाएका ढकालले साङ्गीतिक जीवनमा हजारौं साङ्गीतिक कार्यक्रम मार्फत प्रस्तुत भइसकेका छन्। 2045 सालमा पहिलोचोटि ढकाल सुमधुर साँझबाट सर्वाधिक बढी चर्चा र लोकप्रियताको शिखर चुमेका गायक ढकालले 2055 सालपछि 2070 सालको विदाई र 2071 सालको स्वागत स्वरूप चैत 30 गते साँझ तेस्रो ढकाल सुमधुर साँझ 2070 गर्ने भएका छन्। ढकाल सुमधुर साँझले एउटा छुट्टै गरिमामय पहिचान बोकेको छ। गीत सङ्गीतका पारखीहरूको चाहना र भावनालाई बुझेर 25 जनाभन्दा बढी दार्जिलिङ र स्वदेशका खारिएका वाद्यवादकहरूले ढकाललाई साथ दिने भएका छन्। दर्शक र श्रोतामाझ छुट्टै पहिचान र ब्रान्ड नै बनिसकेको ढकाल सुमधुर साँझलाई अझ बढी भव्य, सभ्य र उत्कृष्ट बनाउन गायक र आयोजक लागि परेका छन्। तेस्रो ढकाल सुमधुर साँझको बारेमा गायक ढकाल यसो भन्छन्।
यही चैत्र 30 गते नेपाली नयाँ वर्ष 2071 साललाई हार्दिक स्वागत गर्दै मेरो एकल गायन कार्यक्रम ढकाल सुमधुर साँझ एउटा भव्य र सभ्य रूपमा आयोजना हुँदैछ। विगतमा यहाँहरूले मेरो धेरै कार्यक्रमहरू हेर्नुभएको छ, तर विशेष रूपमा ढकाल सुमधुर साँझ यहाँहरूले मन पराइदिएर त्यसलाई एउटा ब्रान्डको रूपमा इस्टाब्लिस गरिदिनु भएको छ। अझ भव्य, उत्कृष्ट र क्लासिक बनाउने हिसाबले नेपालका A1 म्युजिसियन्सको साथसाथै उत्कृष्ट भायोलिनिस्टहरूलाई ल्याएर यो कार्यक्रममा हामी प्रस्तुत हुँदैछौँ र यहाँहरू सबैलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु र साथ र सहयोगको अपेक्षा गर्दछु।
सुप्रसिद्ध गायक रामकृष्ण ढकालको ढकाल सुमधुर साँझको आयोजना गर्ने आयोजक मध्येका एक गृहेन्द्र घिमिरेको भनाइ यस्तो छ।
यो कार्यक्रम ढकाल सुमधुर साँझको एउटा निरन्तरता हो। साँच्चै भन्नुहुन्छ भने उहाँका फ्यानहरू, उहाँका श्रोताबिनहरूको जुन अपेक्षा थियो, जुन चाहना थियो, जसरी उहाँले 2045 सालमा, 2055 सालमा गर्दै आउनुभएको थियो, त्यसकै एउटा निरन्तरताको रूपमा हो। जहिले पनि नेपालमा भव्य प्रोग्राम हुने बित्तिकै बाहिरबाटै आर्टिस्टहरू आएर गर्नै पर्छ भन्ने जुन मानसिकता छ, त्यसलाई पनि हामीले हटाउन खोजिरहेका छौँ। अहिलेसम्मकै बेस्ट रूपमा चाहिँ हामीले प्रस्तुत गर्न खोजेका छौँ। र साँच्चै त्यस दिन जुन न्यु इयरको इभ छ, नेपाली न्यु इयरको इभ छ, त्यसलाई साँच्चै नै हामीले एउटा रमणीय रूपमा चाहिँ एकदम अहिलेसम्मकै नेभर सिन बिफोर टाइपले यसलाई गर्न खोजिरहेका छौँ।
ढकाल सुमधुर साँझको माग र निरन्तरता। तेस्रो ढकाल सुमधुर साँझ अहिलेसम्मकै सबैभन्दा ठूलो र भव्य साङ्गीतिक साँझ हुने भएको छ, जसमा गायक ढकालले आफ्ना कालजयी सुमधुर दर्जनौं गीतहरू गाउने भएका छन्। ढकालका गीत सङ्गीतको साथमा अन्य केही उत्कृष्ट प्रस्तुतिहरू पनि रहनेछन्। ग्रीष्मा इन्टरटेनमेन्टको प्रस्तुति ढकाल सुमधुर साँझ तेस्रो 2070मा यहाँहरूलाई स्वागत छ।